साथी नमस्कार।
साथीहरू नमस्ते, स्वागत छ हजुरलाई माइली आमा युट्युब च्यानलमा।
आमा च्यानलमा।
आज पनि हामी तिन सासूहरू मिलेर ब्लु डग है आमा, ब्लु डग त्यस पछाडि पोर्क खुट्टा खाँदैछौँ साथीहरू।
बुल्डोग यहाँ राखेको छु मैले।
अनि आज
त्यो पिरो हुनेवाला छ कि आज म त झन् मरिजान्छु के सिँगानै पछि हैरान भइजान्छु पहिले।
हामीले चपस्टिकले खाँदैछौँ। अनि यो च्यालेन्ज गरेपछि जसले हार्छ पनिसमेन्ट चाहिँ अलि लास्टमा हुन्छ है। पनिसमेन्ट हजुर कमेन्ट नै गर्नु भएन, अनि के गरौँ के गरौँ भिडियो बनाइरहेको छौँ रेगुलर, त्यही भएर पनिसमेन्ट के ल्याउने भनेर थाहा नै हुँदैन।
यति पिरो कसरी खाने हो, म बुढीलाई हैरान छ है।
ल अब चाहिँ हामी तिन सासूहरू मिलेर च्यालेन्ज गर्छौँ साथीहरू।
ल खाऊँ,
ल स्टार्ट।
ल स्टार्ट।
आज चपस्टिकले है,
चपस्टिकले आज पनि नखानु कति भयो? सबै आउँछ त यो त।
कति भयो?
सबै आउँछ खै।
सबै आइन्छ।
पिरो
पिरो।
पोर्क
पोरा हुन् कि पराला हुन् त, मैले त खान पाए भयो, खान्छु।
लास्ट पिरो रहेछ।
अचम्म मिठो हुने चाहिँ खुट्टा त।
आमा पिरो मान्नुभयो?
मरे बा, कस्तो पिरो भयो,
हड्डी हड्डी छ साथीहरू, पिरो पिरो चाउछ, बरु पिरो चाउछ भन्दा त मासु मात्र टोक्नु पाए पनि हुन्थ्यो जस्तो।
अति पिरो हुने छ। मासुले अलि गरायो मुख, कति मिठो मासु पनि।
उताबाट गीत बजिरहेको थियो, कति पिरो। उचालेर बस्न मात्र हुन्छ क्या
म आँखै पिरो भयो धुवाले। प्रभु के गरी खाउँ प्रभु?
प्रभु।
आहा,
कति पिरो।
पछि डुबी सर गया। तपाईँ त बुहारी माझमा बसेर खानुहुने रहेछ, कस्तो भाग्यमानी हुनुहुन्छ। हामी त चित्तले मरिजान्छौँ भन्थे बिचरा। सब सक्यो, गाला पनि सुत्नु लाग्यो रूप। कति चाँडो सिद्ध्याए, कति चाँडो सिद्ध्याए मान्छेले। मैले चाँडो सिद्ध्याउनु भने झन्।
यसमा हड्डी मात्रै आमा।
मोलो पनि पिरो पनि मिठो पनि हुने रहेछ यो त। कति चाँडो है, अब दुई तिन एक घन्टा झन् है, कसले जित्ने हो कसले निल्छ पहिला। मैले पनि खाएँ भयो, यो त अचम्मै मिठो। आहा हा हा, बुढेसकालमा यति खान पाउने नि भाग्यमानी हुँ म। बुहारीहरूसित बसेर यस्तो मिलेर खान पाउँदा त म त स्वर्गै जस्तो लाग्छ।
आहा, कति मिठो बात हो। च्याम च्याम गर्ने रहेछ। खास पिरो भयो। वारिपारि हेर्नु पर्यो म त।
दुईवटा हात लगाएँ लास्टमा चाम्रो पऱ्यो क्या हो।
जेठी सकिहाल्छ कि जेठी सक्ने मान म चटका त जेठी विनर हुने माने सक्छु। सक्छु। हर महादेव।
खाँदै।
कसलाई जित्यो भन्ने हो?
ल साथीहरू, हात धोएर दिदीले जित्नुभयो, म चाहिँ यो हुँदै भएन क्या, चाम्रै चाम्रो, त्यही भएर हात धोएर पनिसमेन्टमा आयौँ है।
हेलो साथी, ल भन भन चित।
मेरो आँखा गयो।
हामी चाहिँ अब हात धोएर आयौँ।
हात धोएर आयौँ, सफा भएर आयौँ। अब पनिसमेन्ट खान लाग्छौँ। ल पनिसमेन्ट कहाँ छ?
पनिसमेन्ट खान लाग्छ।
पनिसमेन्ट खान लाग्छौँ हजुर।
पनिसमेन्ट प्याज छ साथीहरू आज चाहिँ, अनि पनिसमेन्ट सँगसँगै आमाले के
आमा केही भन्नुहोस् न।
के भने प्याज काट्दा काट्दा एउटा भनौँ, एउटा घर पाहुना आएर रहेछ अरे, एउटा कुकुर पालेको रहेछ अरे।
भन्नु छ?
कुकुर पाल्या त कुकुर भुकेको भुकी भुकेको, जब पाहुनालाई खानिदिए तब कुकुर भुकेको भुकी भुक्यो भुकी गर्यो। किन भुक्या छ हजुर तपाईँको कुकुर? अहिले म आउने बेला आउन दियो अनि माया गर्यो, अहिले मैले खान लागेको बेला कस्तो भुक्छ हजुर तपाईँको कुकुर त, किन होला मलाई हेर्दै भुक्दै गर्छ, म कसरी जाने हो हजुर घर भने। होइन क्या हजुर, तपाईँलाई त्यही कुकुरले खाने उसमा भात दिएको छौँ, त्यही भएर भुक्यो हजुर। त्यही कुकुरले खाने थालमा भात खान दिएको छौँ, त्यही भएर भुक्यो क्या हजुर। अनि भने हाँस्दैनौ त के हो मैले भने त
हा हा हा।
नेपाली
कमसेकम हा हा त गर्नुपर्छ।
अझै लामो छ कि भनेको थिएँ।
अझै सुन्दै थियौँ हामी।
लामो छैन, यत्तिकै ठिक्कैमा अब सीमित भयो। लामो भने भनौँ कि नभनौँ?
भन्न भन्नु
लामै लामो त लामै छ क्या।
भन्नु
लामो अर्को के भनौँ भनेपछि एउटा केटाकेटीले एकदम लपारेर रहेछन्, कहिले नछुट्ने लपारेर रहेछन् केटाकेटीले। अनि अब अथवा अब छेत्री हुनु अथवा बाहुन हुनु अथवा मगर्नी हुनु, लपारेर रहेछन्। लपारेपछि एकदम तिमी बिना हामी बाँच्दै बाँच्दैनौँ, अब मर्नेमा मर्ने समेत भइएछन्, बिहा गर्न दिएनछन्। नदिएपछि के निर्णय गरे भने तिन दुईजनाले अब मरौँला, अब भोलि त गइकन मरौँला, मलाई मेरो अब आमाबाबुले बिहा गर्न दिन्नन्, तिमीलाई पनि दिन्नन्, अनि मलाई स्वीकार मगर्नीलाई स्वीकार्दैनन् भन्ने कुरा भएछन्। भएपछि मर्ने भएछन्। त्यहाँबाट ठिक्कै मर्न जान लागेको बेला दिएछन्। त्यही भएर ठुलो मान्छेले अलि सम्झाउन पनि सिक्नुपर्छ क्या। उसले भनेपछि मगर्नीले भनेपछि एउटा मगर्नीको आमाले भनेपछि, नानी नानी तिमी किन तिमी बिना मरिहाल्छु भन्छौ, किन मर्छौ, किन ज्यान हाल्छौ, यति ज्यान त बाँचे कति छ कति छ, हाम्रो जिन्दगी त के भने जन्मिया छौँ, भगवान्ले जे हुन लेखेको छ उही हुन्छ नानी, देखेर हुन्न लेखेर हुन्छ हेर बानी तिनीसित पो हुन्न कि घरबार। अनि म त राम्रो लाउरेले अफर दिएको थियो, मागेको थियो तिमीलाई, तिमी लाउरेसित बिहा गर्दिनँ भनेको थिएँ, तिमी किन तिमी जान लाग्यौ त अनि भनेछन्। मनमा राखेछिन् गरे छोरीले। मर्न जान आँटिन् त मर्न गएछन् गरे, ढुङ्गा उफ्र गएछन्, ढुङ्गा उफ्र गए त अब फुल मरे पनि काँडा कहिले मर्दै मर्दैन अनि भनेर दुईजनाले कुरा गर्न लाए। उसको पालो केटा पालो झ्वाम्मै फाल्गु नदीमा पसिगयो। त्यहाँ त केटी पालो फुल मरे पनि काँडा मर्दैन, यो माया जिन्दगीभरि रहनेछ, म त मेरो ज्यान त म हाल्दै हाल्दैन, लाउरे पोइ भेटाउनु लाग्छु, लाउरेसित जानु पर्ला बिहा गर्नु, तिमी मरे पनि मर भने आइती गरी क्या, कसैको भर पर्नु नि हुन्न,
हो साथीहरू, कसैको भर पर्नुहुन्न, आफूले गर्नुपर्छ।
कसैको भर पर्नु हुन्न, आफूमा भर पर्नुपर्छ हजुर, अर्कामा भर पर्नै होइन। कसैको पछा कसैले ज्यान हाल्नु पनि हुन्न।
त्यही भएर
ल अब यो खाम, यो खाने पनि खाम के ल, यो प्याज
हाम्रो आमाले यस्ता यस्ता कुरा त खुब जान्नुहुन्छ आमा नि।
सब सक्ने
अचल पिरो रहेछ, म त सक्दिनँ त।
आधा खानु,
सक्नु सक्नु
यति खायो नि हुन्छ आमा। भयो नखानु, पाँच दिन पनि नखाऊ।
बस पिरो खाइयो हजुर।
ल
लाइक सब्सक्राइब गरिदिनु होला म बुढीलाई।
कस्तो खालको पनिसमेन्ट चाहिँ ल्याउनु पर्यो त्यो पनि भनिदिनु होला।
एकदम पनिसमेन्ट चाहिँ यस्तो ल्याउनु भनेर भन्नु होला है। मेरो आँखाबाट आँसु पनि आइयो, नाकबाट सिगान पनि आइयो। यो प्याज त गोदिलो रहन्छ हजुर, नयाँ प्याज। है तेरिका बाई भन्ने भयो। लाइक सब्सक्राइब गरिदिनु होला।
ल साथीहरू, हजुरहरूले हाम्रो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, माया र साथ सपोर्ट गर्न नबिर्सिनुहोला। हजुरहरूको माया र साथ सपोर्टले
माया त धेरै तोरी गेला जति तपाईँहरूलाई गर्छौँ, तपाईँहरूले गर्नु होला है।
हामीहरू अझ योभन्दा अगाडि अगाडि बढ्नेछौँ भन्दै कस्तो खालको भिडियो ल्याउने अनि कुन पनिसमेन्ट ल्याउने भनेर पनि कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आज हामी तिन सासर बिदा हुन्छौँ।
बारी हामी बिदा हुन्छौँ, बाई।
ल बाई।